Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संघीय संसदको हिउँदे अधिवेशन शुक्रबारदेखि प्रारम्भ भएको छ। संसदको प्रमुख प्रतिपक्षी काङ्ग्रेस भने सरकारलाई खबरदारी गर्ने योजना र रणनीतिभन्दा आफैभित्रको झगडामा फस्दै गएको छ। प्रतिपक्षको भूमिका सदन र सडकमा कमजोर भएको चौतर्फी आवाज उठ्दा समेत काङ्ग्रेसले आफूलाई सच्याएको छैन। संसदीय दलका नेता समेत रहेका सभापति शेरबहादुर देउवाले यतिबेला पार्टी र प्रतिपक्षको भूमिकालाई दरिलो साथ उठाउनेतिर भन्दा आगामी महाधिवेशनमा आफ्नो पकड कायम राख्ने अङ्कगणिततिर ध्यान केन्द्रित गर्न थालेका छन्। पार्टी संस्थापन इतर समूहको ध्यान पनि महाधिवेशनतिर खिम्चिएको छ। पछिल्लो पटक मङ्सिर 26मा सुरु भएको काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठक एजेन्डामा प्रवेश नै नभई स्थगित भएको छ। बैठकका छलफलमा कुनै राष्ट्रिय मुद्दा र पार्टीको नीति निर्माणमा एजेन्डा तय गरिएको छैन। पार्टी महाधिवेशनको कार्यतालिका र भातृ संस्थाहरूको गठन पुनर्गठनकै मुद्दामा नेताहरू वाद विवाद गरिरहेका छन्। सभापति देउवा नेतृत्वको कार्यसमितिको म्याद सकिन लाग्दा पनि महाधिवेशनको कार्यतालिका नल्याएको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष बैठक बहिष्कारको तहमा उत्रिएका छन्। कार्यसमितिको पहिलो बैठकमा देउवाले विभाग, नेविसंघ र तरुण दल गठन लगायतका एजेन्डा प्रस्तुत गरेका थिए। राष्ट्रिय मुद्दामा भारतको अतिक्रमणमा परेको कालापानी र लिम्पुवाधुराबारे छलफल गर्न कार्यसूची तयार गरेको छ। बैठक सञ्चालन गर्नका लागि देउवाले महाधिवेशनको कार्यतालिका ल्याउन सहमति जनाएका छन्। उनी 2077 फागुन पहिलो साता महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउन तयार देखिएका छन्। तर भातृ संस्थाहरूको गठन र भागबण्डामा देउवा र पौडेलबीच जुङ्गाको लडाईँ जारी छ। विभाग, तरुण दल र नेविसंघमा कसले कति भागबण्डा लिने, नेविसंघमा कति महामन्त्री राख्ने, कसले कति हिस्सा लिने, कसको हैसियत के हुने जस्ता विषयमा विवाद भइरहेको छ। सभापति देउवाले महाधिवेशन चाँडो गराउने कुरालाई प्राथमिकतामा राखेका छैनन्। बरु एक वर्षपछि हुने महाधिवेशनलाई कसरी आफ्नो अनुकूल बनाउने भन्नेमा केन्द्रित छ। त्यसका लागि संस्थापन इतर पक्षका नेताहरूलाई आफूतिर तानेर महत्त्वपूर्ण जिम्मेवारी दिने तथा विभाग र भातृ संस्थाहरूमा पकड राखिराख्ने रणनीति लिएका छन्। चार पटक प्रधानमन्त्री र पार्टी सभापति भइसकेका देउवाको सार्वजनिक पृष्ठभूमि सकारात्मक छैन, तर पार्टी पङ्क्तिमा राम्रो पकड छ। त्यसलाई कमजोर हुन नदिई नेतृत्वमा दोहोरिने उनको रणनीति छ। केन्द्रीय सदस्य चन्द्र भण्डारी पार्टीभित्रको विवाद राष्ट्रिय मुद्दाहरूलाई ओझेलमा पार्ने योजनाबद्ध रणनीति अन्तर्गत भएको आशंका गर्छन्। नेपाली भूमि, कालापानी र लिम्पुवाधुरा भारतले आफ्नो रणनीतिक नक्सामा पारेपछि मुलुकमा राष्ट्रियताको मुद्दा व्यापक उठेको छ। त्यसलाई प्रमुख प्रतिपक्षले क्यास गरेर अघि बढ्नुको साटो आन्तरिक झगडामा अल्झिरहनुमा पछाडि कतैबाट षड्यन्त्र भइरहेको तर्क भण्डारीको छ। वाइडबडी जहाज खरिद प्रकरण, बालुवाटार जग्गा प्रकरण, एनसेल कर ठगी, 33 किलो सुन प्रकरण, बुढी गण्डकी आयोजना लगायतका राष्ट्रिय मुद्दा अहिले कता गए? उनी भन्छन्, निरङ्कुश बाटोमा सरकार चल्न खोज्दा त्यसलाई रोक्ने कम दम प्रतिपक्षसँग छैन। राष्ट्रिय मुद्दामा खर्चिनुपर्ने समय आन्तरिक द्वन्द्वमै नेताहरूले मिलाएका छन्। राष्ट्रिय सभाका रिक्त स्थानका लागि आगामी माघ 9 गते निर्वाचन हुँदैछ। पहिलो चरणमा रिक्त हुने 1/3 स्थानमा काङ्ग्रेसका मात्रै 7 संसदको पद खोसिँदैछ। दलीय गठबन्धन मिलाएर केही स्थान जोगाउन सक्ने अवस्था रहे पनि काङ्ग्रेसले त्यसलाई सदुपयोग गर्ने प्रयास गरेको छैन। विपक्षमा रहेको राष्ट्रिय जनता पार्टी राजपाले समेत सत्तारूढ नेकपासँग गठबन्धन गरिसकेको छ। काङ्ग्रेसले सरकारसँग असन्तुष्ट रहँदै आएका विपक्षी लगायतका साना दललाई समेत विश्वासमा लिन सकेको छैन। काङ्ग्रेसको अहिलेको झगडा हेर्दा लाजमर्दो अवस्थामा छ। अन्तर्राष्ट्रिय स्तरमा कम्युनिस्ट दर्शन र विचार लोप हुँदै जाँदा नेपालमा बढोत्तरी भएको छ। कम्युनिस्टहरूको घेराबन्दी चलिरहेका बेला सम्पूर्ण लोकतन्त्रवादी शक्तिहरूलाई एक बनाउने दिशामा नेताहरूको शक्ति खर्च हुनुपर्ने हो। संस्थापन पक्षीय केन्द्रीय सदस्य श्याम घिमिरे भन्छन्, मिसन एकातिर छ, झगडा अर्कोतिर, कसलाई के भन्नु? म पनि त्यही केन्द्रीय कार्य समितिको सदस्य हुँ, तर गर्न केही सकेको छैन। पौडेल निकट केन्द्रीय सदस्य हृदयराम थानिकले विचारमा पार्टीभित्र एक वर्ष अघिदेखि नै महाधिवेशनको लेखाजोखाको काम हुन थालेको र यस्तो परिणाम देखिएको बताउँछन्। नेताहरूले महाधिवेशनलाई केन्द्रमा राखेर अघि बढ्न खोज्दा पटक पटक विवाद हुने गरेको उनको दावी छ। अहिलेको मुख्य झगडा नेविसंघ र तरुण दलमा कसलाई कति पदाधिकारी र सदस्य लिने भन्नेमा छ। उनका अनुसार यी दुवै संस्था पार्टीका क्रियाशील र प्रभावकारी मानिन्छन्। सङ्घमा आबद्ध युवामध्ये धेरैजना महाधिवेशन प्रतिनिधि बन्छन्। आफै नभए पनि परिवारलाई प्रभावित पार्छन्, सडकमा माहौल खडा गर्छन्। यी दुईवटा भातृ संस्थान कसैको अनुकूल हुनासाथ ठूलो प्रभाव पर्न सक्छ। उनले भने, पार्टी नेतृत्वमा आइसकेको व्यक्ति खुला हुन नसक्नु पछि पनि महाधिवेशनकै रणनीतिमा काम गरेको हो। 2072 फागुनमा देउवा पार्टी सभापति निर्वाचित भएका हुन्। 2048 सालपछि दुई दशकसम्म काङ्ग्रेसको नेतृत्व कोइराला परिवारमा थियो। कोइराला परिवारबाट आफ्नो नेतृत्वमा ल्याउन देउवाले लामो सङ्घर्ष गरेका थिए। नेतृत्वमा आएपछि देउवालाई पार्टी एक बनाएर निर्णय लिने ठूलो अवसर थियो। महाधिवेशनमा वरिष्ठ नेता पौडेलले भागभण्डा अन्त्य गर्न मुद्दा उठाएका थिए। महाधिवेशनलाई उनलाई पार्टीमा भाग खोज्ने नैतिक बल दिएन। देउवाको काङ्ग्रेसमा सर्वमान्य नेता गणेशमान सिंहको जस्तो समावेशी र सन्त नेता कृष्णप्रसाद भट्टराईको जस्तो न्याय दिन सक्ने चरित्र आफूमा भएको बताएका थिए। तर व्यवहारमा उनी चुक्दै गए। विधानले पार्टीमा विभाग र समिति र 2 महिनामै पूर्णता दिनुपर्ने व्यवस्था थियो, त्यो काम गर्न सकेनन्। भातृ संस्थाहरू तदर्थवादमा चल्दै आएका थिए। एक दर्जन बढी भातृ संस्थाहरूको वर्षौंदेखि म्याद सकिएको थियो। पार्टीका संरचनामा नयाँ राज्य व्यवस्था अनुसारको ढाँचामा रूपान्तरण गर्नुपर्ने मुख्य जिम्मेवारी थियो। सभापति बनेको सुरुको वर्ष उनलाई यी काम अघि बढाउन सहज थियो। सभापति चुनिएदेखि उनको ध्यान सङ्गठनतिर भन्दा सत्ता प्राप्तितिर केन्द्रित हुन थाल्यो। उनको अर्जुन दृष्टि सत्तातिर मोडियो। पार्टीका काम अघि बढाउँदा वातावरण बिग्रन सक्ने भन्दै उनी चुप बसे। त्यतिबेला केपी ओलीकै नेतृत्वमा सरकार थियो। ओलीलाई हटाएर आफू सत्तामा पुग्नका लागि देउवाले पार्टीका साङ्गठनिक काम ठप्प पारे। देउवा र तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको गठबन्धनले ओली नेतृत्वको सरकार ढल्यो। पहिलो चरणमा प्रचण्ड र दोस्रो चरणमा देउवा प्रधानमन्त्री भए। देउवाले आफ्नै नेतृत्वमा प्रदेश 2 को स्थायी प्रदेश र सङ्घीय संसदको निर्वाचन गराए। निर्वाचनमा पार्टी नराम्रोसँग पराजय भयो। त्यसपछि उनीमाथि चौतर्फी आक्रमण सुरु भयो। उनले पार्टीका पदाधिकारीको मनोनयन सरकारबाट हटेपछि 2074 चैतमा गरेका थिए। त्यसपछि पार्टीमा अग्रिम महाधिवेशनको मुद्दा उठ्यो। वरिष्ठ नेता पौडेलको 2074 चैतकै केन्द्रीय कार्यसमिति बैठकमा 2076 फागुन 7मा केन्द्रीय महाधिवेशन गर्ने गरी तालिका प्रस्तुत गरेका थिए। देउवाले त्यसलाई टारिदिए। सत्ताबाट बाहिरिएपछि मात्रै पार्टीका संरचनातिर ध्यान दिन खोज्दा उनी रक्षात्मक अवस्थामा पुगेका छन्। विभाग गठन, तरुण दलको विस्तार, भातृ संस्थाहरूका अधिवेशन लगायतका मुद्दामा रक्षात्मक बन्नुपर्ने अवस्था आउनु समयमा काम नहुँदाकै परिणाम हो। देउवा निकट एक सदस्य भन्छन्, सभापति चुनिए लगत्तै सङ्गठनका काम अघि बढेको भए यस्तो व्यथिति आउने थिएन। अब सबै विषय महाधिवेशनसँग जोडिने भएकाले अर्को पक्षले काम गर्न नदिने रणनीति बनाएको छ। देउवाले सरकारबाट हटेपछि पार्टी सम्बन्ध ट्रेड युनियन, शिक्षक सङ्घ, डेमोक्र्याट लोयर्स एसोसिएसन र कर्मचारी युनियनका अधिवेशन गराएका थिए। यी सबैमा संस्थापनको पकड पुग्यो। त्यसपछि भातृ संस्थाहरूको अधिवेशन अघि भएको छैन। नेविसङ्घ 11 महिनादेखि नेतृत्वविहीन छ। तरुण दल 4 जना पदाधिकारीबाट विस्तार नभई कार्यकाल सकिएको छ। किसान सङ्घको 12 वर्षदेखि अधिवेशन हुन सकेको छैन। 6 वर्षदेखि अधिवेशन नभएका भातृ संस्थानहरू दर्जन हाराहारीमा छन्। केन्द्रीय महाधिवेशन अघि भातृ संस्थानको महाधिवेशन हुनेमा पार्टीको संस्थापन इतर पक्षलाई विश्वास छैन। पार्टीको केन्द्रीय महाधिवेशन अघि कुनै पनि भातृ संस्थानहरूको अधिवेशन हुन्छ भन्नेमा हामीलाई पटक्कै विश्वास छैन, पौडेल निकट स्रोतले भन्यो। त्यसैले पनि हैसियत अनुसारको सम्मानजनक भागबण्डा लिएर सबै विषयलाई प्याकेजमै हल गर्नुपर्छ भन्ने हाम्रो अडान छ। गत पुसमा सम्पन्न महासमिति बैठकबाट काङ्ग्रेसले पार्टीको नयाँ विधान ल्याएको थियो। विधानअनुसार पार्टीको केन्द्रीय विभागको सङ्ख्या 28 वटा छन्, तर देउवाले त्यसलाई बढाएर 41 वटा सङ्ख्या पुर्याउने प्रस्ताव केन्द्रीय कार्य समिति बैठकमा राखेका छन्। सङ्ख्या बढाउने प्रस्तावप्रति तत्कालीन विधान संशोधन मस्यौदा समितिका संयोजक समेत रहेका पूर्णबहादुर खड्का समेत असन्तुष्ट छन्। समयमा विभाग गठन नगर्ने र अहिले सङ्ख्या बढाउने सभापतिको प्रस्ताव आफैमा विधान विपरीत छ। नेविसङ्घ गठन गर्ने प्रस्ताव पनि विधान सम्भव छैन। केही समय अघिको केन्द्रीय कार्य समितिले पारित गरेको सङ्घको विधान 32 वर्ष उमेर हदको व्यवस्था छ। देउवाले भने झन्डै 50 वर्ष सङ्घका उपाध्यक्ष राजीव ढुङ्गानालाई सङ्घको नेतृत्व दिने प्रस्ताव गरिसकेका छन्। त्यसको विरोधमा पार्टी केन्द्रीय कार्यालयमा सङ्घका पूर्व महामन्त्री कुन्दन काफ्ले समूहले अनसन समेत थालेको छ। देउवाले त्यसअघि संसदीय समिति र केन्द्रीय कार्य सम्पादन समितिले विधान विपरीत गठन गरेका थिए। पौडेल पक्षले पनि त्यसको चर्को विरोध गरेपछि ती दुवै समिति विघटन भए। विघटन भएको 1.5 वर्षपछि पनि गठन हुन सकेको छैन। विधान विपरीतका काम पार्टी नेतृत्वले अघि बढाउँदा समस्या आएको हो, केन्द्रीय सदस्य भण्डारी भन्छन्। केन्द्रीय कार्य समितिको बैठक बहिष्कार र नन बहिष्कारको मुद्दा होइन, पार्टीलाई कता लैजान खोजिएको छ भन्ने विषय मुख्य हो। पूर्व महामन्त्री सिटौला भातृ संस्थानहरूको गठन पुनर्गठन गर्ने र विधान विपरीतका काम गर्नेमा देउवा र पौडेल उत्तिकै जिम्मेवार रहेको बताउँछन्। उनका अनुसार आफूलाई अनुकूल हुँदा दुवैले विधान विपरीत कदम उठाएका छन्। अहिलेको विवाद अर्थहीन हो, जगत हँसाइ हो, उनले भने। चौतर्फी कम्युनिस्टको घेराबन्दी छ, लड्नुपर्ने त्यता हो। नेताहरूको कार्यशैली भने आँगन एकातिर नाच अर्कोतिर जस्तो छ, उनले भने।